ओके, हामी नारीको सुटिङमा छौँ। आज डे वानमा हो, डे वान सुरुवात हुँदैछ। आज बिहान बिहानै पूजा गरियो, भुसु लागिरहेछ, एकदम चिसो छ। नारी दुःख सहन्छे, पीडा सहन्छे, र दुःख कहिल्यै देखाउँदिन।
दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन।
नारी नारी डे वान।
नारी नारी डेवा
खोइ एक मिनट बोलाउनु सबैजना।
ए अँ ल सबजना आउनु त।
सबजना बाहिर आउनु।
ओके, हामी चाहिँ कन्टिन्यू अब सुटिङ गर्छौँ। अब हाम्रो सानो मिटिङ हुन्छ स्टार्टिङमा, अनि त्यसपछि टक्क सबैजनाको अब आज सुरुवात भयो नि त होइन। सुरुवातको दिनमा सबैसँग अब यत्रो महिना एक महिनापछि भेटभाट हुन्छ। हाम्रो महिना महिनामा सुटिङ गर्छौँ हामी एक महिनाको। अनि सबैलाई यो हुँदैछ, यो हुँदैछ, अब यसरी गर्छौँ हामी, यो कति दिन बिताउँछौँ, यो तरिकाले काम गरौँ भनेर हामी यो तरिकाले कुरा गर्छौँ। अनि त्यो कारणले गर्दाखेरि नारी सिरियल तपाईँहरूले हरेक आइतबार बेलुका 7:30 बजे आरबी मिडियामा हेर्न सक्नुहुन्छ। हाम्रो सोमबारबाट आइतबार सर्यो होइन त, झन्डै सोमबार फुस्किसक्यो त्यहाँ।
आइतबार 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 सर्ट पिसमा।
आइतबार, हरेक आइतबार है, हरेक आइतबार। नारी जाडो भएर लगाइछिन् सारी।
आइतबार
Hello guys, welcome back to my YouTube channel.
ज्योतिष दाइको हाल उठेर
A sir सरको
वा विक्रमजी यति कमेडी गर्नुहुन्छ, यति कमेडी गर्नुहुन्छ, कुरै
हल्का
म धेरै विश्वास गर्छु नि दिदी
नगरौँ, हल्का।
हल्का
ज्योतिषहरूको यताउति, त्यही भएर नि मलाई लास्टै विश्वास लाग्छ कि, त्यही भएर आइतबार हाल्यो भने हाल्यो।
अन्त सबैजना यता बस्नु होला।
ल आऊ सानो,
तिमीले पूजा नगरे? दिदी आइबक्स थोरै।
ल
ल
ए दिदी दिदीबाट सुन्यो
होइन, मोबाइलले ध्यान हुन्छ दिदी, आउनु न एकछिन।
मिल्दैन, मोबाइलमा झन् झन् त मिल्दै मिल्दैन आमा।
हो, मोबाइलमा ध्यान हुन्छ।
मेन स्पेसल तपाईँकै लागि राखिया हो आजको चाहिँ। ल
ल अब हामी
ओके, अब हामी गएर सुटिङ सुरु गर्छौँ। सुटिङमा के के हुन्छ यसो हेर्दै गर्नु होला। Love you all.
दिदी
हामी नारीको सुटिङमा छौँ।
दिदी
थाली लडेछ,
हुँदा हुँदा आज मन्दिर गएर पूजा गरेर भगवान्सँग प्रार्थना गर्छु भन्दा पनि तैँले मन्दिर जानै दिनस्।
बोल्न दिँदैनन्।
आयो तेरो सरकार खाली गयो।
यहाँबाट चाहिँ देखाउनु न सर, यहाँबाट।
साइलेन्स।
ए भाइ त्यो देऊ यहाँ त्यो ठाउँ म्यानेज भनेर पऱ्यो भने एउटा म्यानेज गर।
हामी नारीको सुटिङमा निरन्तर छौँ। अब घुसु लाएर हेर्नु, मौसम त यस्तो बिजोग छ, कति दुःख छ भन्ने कुरा थाहा पाउनुहुन्छ होला। चिसो, यस्तै चिसो छ।
हुँदा हुँदा आज मन्दिर गएर भगवान्सँग प्रार्थना गरेर आउँ भनेको तैँले जानै दिनस्।
भएन अरे।
हुँदा हुँदा आज मन्दिर गएर भगवान्सँग प्रार्थना सुन्नुहोस् दिदी, पूजा गरेर छुट्टै दिदी सुन्नुहोस् है। हुँदा हुँदा आज मन्दिर गएर पूजा गरेर भगवान्सँग प्रार्थना गरेर आउँछु भनेको तैँले जानै दिनस्।
हुँदा हुँदा
हुँदा हुँदा आज मन्दिर गएर पूजा गरी भगवान्सँग प्रार्थना गर्छु भन्दा पनि आएको
हुँदा हुँदा आज मन्दिर गएर भगवान्लाई प्रार्थना गरेर
भएन। हुँदा हुँदा आज मन्दिर गएर पूजा गरी भगवान्सँग प्रार्थना गर्छु भन्दा पनि तैँले मन्दिर जानै दिनस्।
हुँदा हुँदा आज मन्दिर गएर भगवान्लाई पूजा गरेर प्रार्थना गरेर आउँछु भनेको तैँले जानै दिनस्।
पूजा गरी
राकेश दाई
हुँदा हुँदा आज मन्दिर गएर पूजा गरी भगवान्सँग प्रार्थना गर्छु भन्दा पनि तैँले मन्दिर जानै दिनस्।
मल्टी ट्यालेन्ट मान्छे, मल्टी
एक्सन।
हुँदा हुँदा आज मन्दिर गएर भगवान्लाई पूजा गरेर प्रार्थना गरेर आउँछु भनेको तँ
भएन, भगवान्लाई पूजा मन्दिर गएर पूजा गरी भगवान्सँग प्रार्थना, मन्दिर गएर पूजा गरी
राकेश दाई साँच्चै नै मल्टी ट्यालेन्ट मान्छे हो है। यस्तो यस्तो क्यारेक्टर बुढो मान्छेको पनि
आज मन्दिर गएर पूजा गरेर भगवान्सँग
भगवान्सँग
गर्नुहुन्छ, थर्ड जेन्डर पनि
प्रार्थना गरेर आउँछु भनेको
प्रार्थना गरेर आउँछु
गर्नुहुन्छ,
तैँले जानै।
भनेको तैँले जाने।
जड्यानी गर्नुहुन्छ, फाइट पनि बवाल गर्नुहुन्छ,
मन्दिर गएर पूजा गरेर भगवान्सँग प्रार्थना
अनि सोसल वर्कमा पनि एकदमै अगाडि हुनुहुन्छ।
पूजा गरेर भगवान्सँग प्रार्थना गरेर आउँछु भनेको तैँले जानै।
हाम्रो म्याम चाहिँ उहाँ
सर मैले कुरै सुनिनँ, त्यही भएर सानो स्वरले बोलेको सुनिनँ।
हुँदा हुँदा आज मन्दिर गएर पूजा गरी
म तारिफ प्लेन आयो, म तारिफ गर्दैछु यहाँ के सबको।
हुँदा हुँदा आज मन्दिर गएर पूजा गरी
ऊ आइपुग्यो अर्को।
यो को हो? यो पछाडि को हो?
यहाँ हाम्रो चाहिँ एकदमै ज्ञानी मान्छे हो।
को हो?
आज मैले डे वान पोस्टै गरेको छैन, उसले फोटो सेयर
को?
म एकदम ज्ञानी मान्छे है।
गर्नुभएको हो। ज्ञानी छ त।
ए
यो जापान गएपछि उसले भिडियो हेर्छु भनेको छ, उसको फ्लाइट छ छिट्टै,
हुँदा हुँदा आज मन्दिर गएर भगवान्लाई पूजा गरेर
भोलिको फ्लाइट हो
भोलि गयो भने छिट्टै छ,
प्रार्थना गरेर आउँछु भनेको
हुँदा हुँदा आज मन्दिर
एकदम छिट्टै।
होइन?
गएर पूजा
भोलि नजाने?
ल हामीलाई शुभयात्रा अहिलेदेखि भन्छौँ।
छोडेर जानै सक्दिनँ नि म।
विदेश गएपछि यो भिडियो हेर्नु अनि त्यो चाहिँ खुसी हुनु।
एउटा आइफोन 100%।
मलाई आइफोन आउने भयो।
आज मन्दिर गएर पूजा गरी।
हुँदा हुँदा आज मन्दिर गएर भगवानलाई पूजा गरेर प्रार्थना गरेर आउँछु भनेको तैँले जानै दिनस्।
एउटा फाइनल है। हुँदा त आज मन्दिर गएर पूजा गरी भगवान्सँग प्रार्थना गर्छु भन्दा पनि तैँले मन्दिर जानै दिनस्।
हुँदा हुँदा आज मन्दिर गएर पूजा गरेर भगवानलाई प्रार्थना गरेर आउँछु भनेको तैँले जानै दिनस्।
होइन, यस्ता अलक्षणले यो धरतीमा किन जन्म लिएको होला?
होइन, यस्तो अलक्षणले यो धरतीमा किन जन्म लिएका?
लिएको होला
लिएको होला
लिएकी होली भनौँ न। होइन, यस्तै अलक्षणले यो धरतीमा किन जन्म लिएको
होइन, अलक्षणले यो धरतीमा किन जन्म लिएको होला? किन जन्म लिएकी होली?
हो, यो चाहियो। एक्सन।
होइन, यस्तै अलक्षणले यो धरतीमा किन जन्म लिएकी होली?
ठिक छ, न आफूसँग, न आफू राम्रोसँग बाँचेकी छु, न अरूलाई बाँच्न दिन्छु। एक्सन।
न आफू राम्रोसँग बाँचे, न अरूलाई राम्रोसँग बाँच्न दिएकी।
बाँचे होइन, न आफूसँग, न आफू राम्रोसँग बाँचे,
न आफू राम्रोसँग बाँचेकी छे, न अरूलाई राम्रोसँग बाँच्न दिन्छे।
न आफू राम्रोसँग बाँचे, न अरूलाई बाँच्न दिन्छे।
न आफू राम्रोसँग बाँचे, न अरूलाई राम्रोसँग बाँच्न दिन्छे।
हेर, सबै पूजाका सामान पोखाइदिए अलक्षणी पापिनीले।
हेर, सबै पूजाको सामान घोप्टाइदिए अलक्षणी पापीले।
पापीले। एक्सन।
हेर, सबै पूजाको सामान घोप्टाइदिए।
एक्सन।
हेर, सबै पूजाको सामान घोप्टाइदिए अलक्षणी पापीले।
अब त मलाई तेरो अनुहार पनि हेर्न मन छैन। यो घरमा, मेरो घरमा नबस, मेरो घरमा एकछिन पनि नबस, छिटो गइहाल। एक्सन।
तेरो त अनुहार मलाई एकछिन पनि हेर्नु मन छैन।
अब त मलाई तेरो अनुहार पनि हेर्न मन छैन, मेरो घरमा एकछिन पनि बस्ने होइन, छिटो गइहाल।
के अरे तेरो?
अब त मलाई तेरो अनुहार पनि हेर्न
अब त मलाई तेरो अनुहार पनि हेर्नु मन छैन, मेरो घरमा एकछिन पनि नबस गइहाल।
मेरो घरमा
अब त मलाई तेरो अनुहार पनि हेर्नु मन छैन, मेरो घरमा एकछिन पनि नबस, गइहाल।
ठिक छ। म देवीले रुँदै म काँडोमा भन्ने कुरा गरेँ। अब दिदी
भ्यू जान छोडेर सोया जान्छ चुचा चाली।
त अलक्षिणी होस्, तैँले गर्दा घरमा अलक्षिण लाग्यो, सबै तहस नहस भयो।
मैले
त अलक्षिणी होस्, त अलक्षिणीले गर्दाखेरि
घरमा अलक्षिण लाग्यो।
आज एउटा बोलिदियो ल, एक
त अलक्षिणी होस्, तैँले गर्दा घरमा अलक्षिण लाग्यो।
त अलक्षिणी होस्, त अलक्षिणीले गर्दा सबै घरमा अलक्षिण लाग्यो, तहस नहस भयो। त्यही होइन त?
त अलक्षिणी होस्, तैँले गर्दा घरमा अलक्षिण लाग्यो, सबै तहस नहस भयो।
त अलक्षिणीले गर्दाखेरि सबै अलक्षिण लागेर तहस नहस भयो।
घरमा एक्सन।
त अलक्षिणी होस्, त अलक्षिणीले गर्दाखेरि घरमा सबै तहस नहस भयो।
भएन त अलक्षिणी होस्, तैँले गर्दा घरमा अलक्षिण लाग्यो क्या दिदी।
त अलक्षिणी होस्, त अलक्षिणीले गर्दा सबै घरमा अलक्षिण लाग्यो।
सबै मिल्दैन क्या, घरमा मात्रै, तपाईँको घरमा चाहिँ
त घरमा त अलक्षिणी होस्, त अलक्षिणी होस्, तैँले गर्दा अलक्षिण लाग्यो, सब तहस नहस भयो।
तैँले गर्दा घरमा अलक्षिण लाग्यो, घरमा अलक्षिण लाग्यो,
ओके, यस्तै यस्तै सुटिङ रिपोर्ट
त अलक्षिणी होस्, त अलक्षिणीले गर्दाखेरि घरमा अलक्षिण लाग्यो, त अलक्षिणीले गर्दा सब तहस नहस भयो।
ओके, यस्तै यस्तै सुटिङ रिपोर्ट हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। छिट्टै हामी नयाँ कामको साथमा यही च्यानल मार्फत आउँदैछौँ, प्रतीक्षा गर्नुहोला है। अहिले चाहिँ नारीको सुटिङ भइरहेछ। नारी अहिले हामी काभ्रेको पाँचखालमा छौँ। चिसो छ मौसम, यस्तै गरेर त गाह्रो छ सुटिङ गर्न, हेर्न सजिलो छ, काम गर्न चाहिँ गाह्रै हुन्छ। अहिले फेरि एकदम चिसो छ, चिसोमा डाइलगहरू सम्झिनु पनि एकदम गाह्रो हुन्छ। त्यस्तै त्यस्तै अवस्था छ। तपाईँहरूको माया साथ सपोर्ट सधैँ चाहिन्छ। नारी तपाईँहरूले आरबी मिडिया अफिसियल युट्युब च्यानलमा हरेक आइतबार बेलुका 7:30 हेर्न सक्नुहुन्छ, हेर्नुहोला।
साथ सपोर्ट दिनु होला।
अलक्षिणीले गर्दा घरमा अलक्षिण लाग्यो, सब तहस नहस भयो।
यस्तै यस्तै गरेर गाह्रो छ सुटिङ भन्न, यस्तो हेर्न सजिलो हो, हरेकको काम गाह्रो हुन्छ। हाम्रो पनि यस्तै यस्तै गाह्रो गाह्रै छ, रमाइलो छ, तर धेरैजना हुन्छौँ। अहिले त यहाँ चाहिँ थोरै घरमा आधी मान्छे हुनुहुन्छ, हामी यति आएछौँ, अहिले सेटमा आएछौँ, यसरी हामी काम गरिरहेछौँ है। तपाईँहरूले धेरै माया दिनु होला।
अलक्षिणी होस्, तैँले गर्दाखेरि घरमा अलक्षिण लाग्यो, सब तहस नहस भयो।
ओ my God, त अलक्षिणी होस्, तैँले गर्दा घरमा अलक्षिण लाग्यो, सब तहस नहस भयो। देवी रुन्छ। अनि फेरि म बोल्छु, भाउजू नरुनुहोस्, नरुनुहोस्, नरुनुहोस्,
अलक्षिणी होस्,